बुद्धको हातमा रक्सीको बोतल भन्दा त मैले बियरको बोतल चाहिँ राखेको हो। त्यो चाहिँ कस्तो छ भन्दाखेरि त्यो पेन्टिङ चाहिँ यहाँ म देखाउँछु हजुरहरूलाई। अहिलेको जेनेरेसनसँग मैले त्यो टाइअप गरेर गरेको हो कि, हुन त म बियर रक्सीहरू केही पनि खाँदैन होइन, तर पनि अहिलेको जेनेरेसनहरूलाई भन्नुको मतलब चाहिँ कस्तो भन्दाखेरि सबैलाई तोकेको चाहिँ होइन है, सरी है, यसमा चाहिँ मैले त्यो भन्नु खोजेको चाहिँ कस्तो भन्दाखेरि प्रायः चाहिँ अहिलेको युथहरू चाहिँ, अहिलेको जेनेरेसनहरू चाहिँ प्रायः भनौँ न वाइनहरू बियरहरू होइन, यो चाहिँ युटिलाइज भइरहेको हुन्छ नि, त्यसलाई चाहिँ नर्मल रूपमा लिइसकियो नि होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि अब भैरवको मैले त्यो पोस्ट पनि अलिकति डिफ्रेन्ट गरेको छु मैले, त्यसमा चाहिँ एउटा नर्मल बनाएको थिएँ कि मैले चाहिँ यो बनाएको थिएँ मैले चाहिँ अलिकति पोज पनि यसमा फरक छ र यो चाहिँ बियर हो खास चाहिँ। अनि अब भगवान्लाई चाहिँ हामीले जुन पहिलाको ट्रेडिसनल जुन एउटा त्यो रक्सी राख्ने अर्को हुन्छ नि, हुन्छ एक किसिमको यस्तो प्याला टाइपको हुन्छ नि, तर किन भगवान्लाई पनि त इच्छा हुन्छ नि त, मान्छेलाई अनेक चाहना हुन्छ नि, किन सधैँ भगवान्लाई चाहिँ त्यही स्थानमा राख्दैन त भन्ने हिसाबले पनि हो कि।
प्याला।
त्यो थिम चाहिँ मैले अघि भने नि हजुरलाई टेक्नोलोजी एन्ड ट्रेडिसनल, मैले त्यो मात्र गरेको छुइनँ कि लाफिङ बुद्धले मोबाइलमा कुरा गरेर पनि बनाएको छु कि मैले होइन। म तपाईँलाई यो किन भन्दाखेरि भगवान्लाई अघि मैले भने नि वर्षौँदेखि त्यो भगवान् जहाँ हो त्यहीँको त्यहीँ विराजमान के, यही स्थानमा छ भने यही स्थानमा के सधैँ होइन। किन त्यो मात्र गर्ने? अब हामी भनौँ न एक किसिमले पहिला पहिला यही गुन्द्रीमा बसेर खाना खान्थ्यौँ उता पाहाडमा होइन, अब हुँदा हुँदा अहिले डाइनिङ टेबलमा आएर खान्छौँ। पहिला पहिला हातले खान्थ्यौँ भने अहिले चम्चामा खान्थ्यौँ। हामीले आफूले आफूलाई तपाईँले चेन्जेस ल्यायो नि। अनि मैले नि यसो सोचेँ कि टेक्नोलोजी र ट्रेडिसनललाई फ्युजन गर्दाखेरि प्यालामा भन्दा बरु बियरको बोतल देखाउँदाखेरि अलिकति डिफ्रेन्ट लुक देखिन्छ नि होइन। जस्तै अहिले आएर तपाईँको कभर सङहरू आउँछ, विभिन्न पुरानो पुरानो सङहरूलाई पनि मोडिफाई गरेर एउटा डिफ्रेन्ट म्युजिकहरू राखेर अलिकति इन्ट्रेस्टिङ बनाउँछ नि होइन। पहिला चाहिँ सुन्दाखेरि एकदम डिपली के त्यो कुरा, तर अहिले विभिन्न बाजागाजाले त्यसलाई चेन्ज गर्दाखेरि अलिकति न्यू जेनेरेसनमा पनि त्यो किसिमको टडक अलिक डिफ्रेन्ट होइन, अलिक लुक्स त्यो आयो नि। त्यसरी मैले त्यो बियर, त्यो पालाको सट्टा बियर युज गरेको कि बियरको बोतल, जसमा चाहिँ तर त्यसमा बुट्टा चाहिँ हाम्रो फेरि ट्रेडिसनल बुट्टा नै राखेको छु मैले, कि त्यो ट्रेडिसनल पन चाहिँ नहराओस् है भनेर चाहिँ। फ्युजन गर्दा हरेक कुरा सोच्नुपर्छ कि फेरि यही कुराहरू गाह्रो हुन्छ नहोस् भनेर फ्युचरमा।